नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज हामीले सात बारका बारेमा चाहिँ विभिन्न खालका प्रश्नहरू लोकसेवामा कसरी आउँछन् भन्ने बारेमा यहाँ चर्चा गर्दैछौँ। हजुरहरूले चाहिँ यो भिडियोलाई अन्तिम समय साथ दिनुहोला। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि मेरा भिडियोहरू हेर्नुभएको छैन भने मेरो च्यानलमा भएका प्लेलिस्टहरू गएर चेक गर्नुहोला, त्यहाँ हजुरहरूलाई आवश्यक पर्ने भिडियोहरू हुन सक्छन्, हेर्नुहोला। कुनै पनि भिडियोले तपाईँलाई राम्रो खालको जानकारी दिनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अब भने हामी बार सम्बन्धी कस्ता कस्ता प्रश्नहरू आउँछन् भन्ने बारेमा यहाँ अगाडि बढ्दैछौँ। अब यहाँ हजुरहरूलाई चाहिँ मैले बुझाउने छु सात बारका विषयमा कस्ता कस्ता प्रश्नहरू हुन्छन् भनेर है। क्वेसनहरू गर्नु पूर्व चाहिँ हामीले चाहिँ सात बारका केही महत्त्वपूर्ण जानकारीहरू यहाँ म प्रदान गर्दैछु हजुरहरूलाई। सुरुमा हजुरहरूले हेर्न सक्नुहुन्छ, एउटा मैले सिधा रेखा तानेको छु, दायाँपट्टि एरो र बायाँपट्टि एरो पनि सुट गरेको छु। यहाँ मैले बिचमा राखेको छु आज। आजभन्दा दायाँ साइडमा चाहिँ मैले के भनेको छु, पछाडिका दिनहरू र बायाँ साइडमा चाहिँ अगाडिका दिनहरू। अब हामी नोटतर्फ लाग्दैछौँ। एक नम्बर नोटमा अस्ति प्लस 2 स्टेप जोड्दा आज, पर्सिमा 2 स्टेप घटाउँदा पनि आज। 2 नम्बरमा हिजोमा 1 स्टेप जोड्दा आज, भोलिमा 1 स्टेप घटाउँदा आज। 3 नम्बर नोटमा हिजोमा 2 स्टेप जोड्दा भोलि, पर्सिमा 1 स्टेप घटाउँदा भोलि। 4 नम्बरमा हिजोको भोलि आज, भोलिको हिजो आज। 5 नम्बरमा अस्तिको पर्सि आज, पर्सिको अस्ति आज। 6 नम्बरमा हिजोको हिजो अस्ति। 7 नम्बरमा हिजोको पर्सि भोलि, पर्सिको हिजो भोलि। 8 नम्बरमा भोलिको भोलि पर्सि। 9 नम्बरमा हिजोको अस्ति आजदेखि 3 दिन अगाडि। 10 नम्बरमा पर्सिको भोलि आजदेखि 3 दिन पछाडि। 11 नम्बरमा पर्सिको पर्सि आजदेखि 4 दिन पछाडि। 12 नम्बरमा अस्तिको अस्ति आजदेखि 4 दिन अगाडि। 13 नम्बरमा भोलिको अस्ति हिजो, अस्तिको भोलि हिजो। 14 नम्बरमा भोलिको पर्सि आजदेखि 3 दिन पछाडि र 15मा रहेको छ अस्तिको हिजो आजदेखि 3 दिन अगाडि। यी कुराहरू चाहिँ हजुरहरूले एकदमै मजाले प्र्याक्टिस गर्नुहोस्, सजिलो हुन्छ। अब यिनैमा आधारित रहेर मैले चाहिँ प्रश्नहरू बनाएको छु। अब भने म प्रश्नतर्फ लाग्न चाहन्छु। क्वेसन नम्बर 1 मा छ, हिजोको भोलि सोमबार भए भोलिको पर्सि के बार पर्छ होला भनेको छ। अनि यहाँ मैले अप्सनहरू राखेको छु मङ्गलबार, बुधबार, बिहिबार र शनिबार। र यसको सही आन्सर हुन्छ बिहिबार। यो कसरी हुन्छ भन्ने कुरा यहाँ मैले हजुरहरूलाई सोलुसन मार्फत देखाउँछु। यसको सोलुसनमा रहेको छ, हजुरहरूले यहाँ हेर्नुहोस्, मैले एउटा सिधा तेर्सो धर्का तानेको छु र यो सिधा तेर्सो धर्कामा चाहिँ मैले पहिला सुरुमा आज लेख्छु। अब आजबाट म यहाँ कता आउँछु भन्दा हिजो, प्रश्नले के भनेको छ, हिजोको भोलि। हिजोको भोलि भनेको हिजोबाट एक स्टेप पछाडि गइयो भने के आउँछ, भोलि। हिजोको भोलिमा पुगिन्छ। हिजोको भोलि भनेको के हो, आज हो। आज के बार रहेछ हेर्नुहोस् त, सोमबार। अनि प्रश्नको दोस्रो भागमा के भनेको छ भने भोलिको पर्सि, यानि कि भोलिको पर्सि भनेको भोलिबाट 2 दिन पछाडि। यो भोलि हो भने भोलिबाट 2 दिन पछाडि 1 2 के बार पर्ला भनेको छ। अब यो अनुसार हेर्नुहोस् त, यो रेखा अनुसार चाहिँ यो सोमबार छ, मङ्गलबार, बुधबार, बिहिबार। त्यसैले यसको आन्सर के छ, बिहिबार, जुन चाहिँ हाम्रो अप्सन नम्बर सीमा मैले अलरेडी सुट गरेको छु साथीहरू। सुरुमा हामी यस्तो धर्का तान्नेछौँ, जहिले पनि हामी सुरुमा यस्तै धर्का तान्छौँ यस्तो खालको समस्यामा। अनि सुरुमा हामी कहाँ पुग्छौँ, आज। आजलाई चाहिँ हामी पहिला यसो तान्छौँ, यो चाहिँ आज है, यो आज। अनि हामी त्यसपछि हामी प्रश्नमा लाग्छौँ। प्रश्नमा हेर्नुहोस् त के भनेको छ, हिजोको भोलि, हिजोको भोलि। हिजोमा मैले एक स्टेप जोडेँ भने के भन्छ, हिजोको भोलिमा पुगिन्छ। जुन हिजोको भोलि भनेको के हो, आज। अनि यहाँ के भन्छ, हिजोको भोलि सोमबार भए। हेर्नुहोस् त, हिजोको भोलि सोमबार भए। अझै यसलाई खुला लेख्नु, यसलाई अझै हामी भोलि भनौँ, के अरे यहाँ अगाडि यो चाहिँ हिजोको भोलि है त। यो हिजोको भोलि सोमबार भए अब यहाँ हुन्छ भोलि, अब आज त यो छ भने भोलि लेख्नुपर्छ नि। अनि यहाँ प्रश्नले के भनेको छ? भोलिको पर्सि। अब त्यसको लागि त हामी पहिला सुरुमा आज आउनु पर्यो, यो आज हो भने यो भोलि, भोलिको पर्सि भनेको भोलिको 2 दिनपछि, भोलिको पर्सि के बार पर्छ भनेपछि यो चाहिँ के हो? भोलिको पर्सि हो नि त। अब भोलिको पर्सि के बार पर्छ भन्नु चाहिँ अब यहाँ दर्का छैनौँ। अब यहाँदेखि काउन्ट गरौँ कि यहाँ यो सोमबार छ, यो सोमबार हो भने मङ्गलबार, बुधबार, बिहिबार, यही हो भोलिको पर्सि चाहिँ के बार पर्छ? मङ्गलबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, भोलिको पर्सि बिहिबार पर्छ। अनि यहाँ +2 गरेको ठाउँमा के लेख्न सक्छौँ भन्दा हामी भोलिको पर्सि, यो भनेको के हो? भोलिको पर्सि। क्वेसन नम्बर 2 मा रहेको छ अस्तिको हिजो आइतबार थियो भने हिजोको पर्सि के बार पर्छ होला? ल हेर्नुहोस् त, अप्सनमा आइतबार, सोमबार, मङ्गलबार अनि यहाँ बिहिबार। आन्सर मैले के सोचिरहेको छु? बिहिबार। बिहिबार कसरी भयो भन्ने कुरा मैले एक्सप्लेन गर्दैछु। सोलुसनमा यसलाई मैले सिधा धर्का तानेको छु। त्यसपछि मैले सुरुमा के गर्छु भने आज तान्छु, आज हेर्छु, आज यहाँ छ। अनि त्यसपछि हामी यो भइसकेपछि हामी प्रश्नमा जानेछौँ क्या। के भन्छ? अस्तिको हिजो, अस्ति भनेको के हो? आजबाट 2 दिन अगाडि, 2 दिन अगाडि जानु पऱ्यो नि। म अस्ति हेर्नुहोस् त, 1 2 हेर्नुहोस् त, यहाँ पुग्छु म। प्रश्नले के भनेको छ? अस्तिको हिजो। अब अस्तिको हिजो नै के हो? अस्तिको एक दिन त, एक दिन अगाडि के हुन्छ? अस्तिको एक दिन अगाडि के हुन्छ? हिजो हुन्छ। अस्तिको एक दिन अगाडि के हुन्छ? हिजो हुन्छ। जुन चाहिँ आजबाट कति दिन पछाडि पर्छ हेर्नुहोस् त, 1 2 3, 3 दिन पछाडि पर्छ। अस्तिको हिजो, यहाँ मैले लेखेको छु अस्तिको हिजो, यो भनेको अस्तिको हिजो, अस्तिको हिजो आइतबार। अब यहाँ के छ? अस्तिको हिजो आइतबार आएँ मैले। अस्तिको हिजो आइतबार थियो भने हिजोको पर्सि। अब हामी त फेरि आजमा जानु पर्यो। त्यसपछि चाहिँ यताको चाहिँ एउटा कन्डिसन हो, यताको कन्डिसन भयो। अब यताको चाहिँ आजभन्दा पछाडि कन्डिसन हुन्छ है साथीहरू। अब के भन्छ त्यहाँ प्रश्नले भन्दाखेरि हिजोको पर्सि के अरे आज यहाँ पछि फेरि हिजो, हिजोको पर्सि, हिजोको पर्सि भनेको के हो? हिजोमा 2 दिन जोड्दा, हिजोमा 2 दिन जोड्दा कतिमा पुग्छ हामी? आज, भोलि, भोलि, भोलि के बार पर्छ हेर्नुहोस् त। अब यहाँदेखि जाउँ, यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, के बार पर्दो रहेछ? बिहिबार। ओके साथीहरू, हजुरहरूले बुझ्नुभएछ है। यदि बुझ्नुभएको छैन भने राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्, यो एकदमै सजिलो प्रश्न हो है साथीहरू। अब हामी क्वेसन नम्बर 3 मा लागेका छौँ। अस्तिको पर्सि मङ्गलबार थियो भने पर्सिको अस्ति के बार पर्छ होला भनेको छ प्रश्नमा। अनि अप्सनहरू राखेको छ मैले आइतबार, सोमबार, मङ्गलबार र शनिबार। जुन चाहिँ मैले यहाँ आन्सर सही हो भनेर चाहिँ मैले मङ्गलबार लगाएको छु। अब सोलुसनमा रहेको छ सेम, मैले क्वेसन नम्बर 2 मा जसरी मैले धर्का तानेको थिएँ यो पनि त्यसरी तान्छु म। सर धर्का तानेको छु यहाँ मैले यहाँ भिडियो लामो हुन्छ भने चाहिँ आन्सर गरेर देखाइसकेको छु साथीहरू। सर तानेको छु। सुरुमा मैले जहिले पनि भनेको छु, सुरुमा म आजमा पुग्छु, यो आज हो। अब आजमा गइसकेपछि फेरि म प्रश्नमा सर पुग्छु। जस्तै के भन्छ, अस्तिको पर्सि मङ्गलबार। हेर्नुहोस् त, अस्तिको पर्सि मङ्गलबार भने अस्तिको पर्सि आज, अनि आज के रहेछ? मङ्गलबार। आज मङ्गलबार हो भने पर्सिको अस्ति के बार पर्छ होला? पर्सि भनेको के हो? आजदेखि 2 दिन पछाडिलाई हामी के भन्छौँ? पर्सि भन्छौँ। पर्सिको अस्ति भनेको फेरि अस्ति भन्यो नि त, पर्सिको अस्ति। अब पर्सिबाट फेरि हामी 2 दिन अगाडि आउँछौँ। पर्सि यो तल छ नि जुन अस्ति, यो भनेको चाहिँ पर्सिको अस्ति हो। त्यस कारणले गर्दा पर्सिको अस्ति के बार छ यहाँ हेर्नुहोस् त, आजमा मङ्गलबार छ। यसको आन्सर हो अप्सन नम्बर सी मङ्गलबार। क्वेसन नम्बर 4 मा भनेको छ हिजोको अस्ति बुधबार थियो भने भोलिको पर्सि के बार पर्छ होला भनेको छ। अनि यहाँ मैले अप्सनहरू राखेको छु, एमा सोमबार, बीमा मङ्गलबार, सीमा बुधबार र डीमा बिहिबार। यसको आन्सर मैले सुट गर्न बिर्सेछु, अप्सन नम्बर बी मङ्गलबार यसको आन्सर हो। यो कसरी पर्छ भन्ने कुरा यहाँ मैले हजुरहरूलाई देखाउँछु। लेफ्ट टु राइट सिधा धर्का तान्ने अनि बिचमा चाहिँ हामी आजलाई चाहिँ बनाउने। अब आजमा जब हामी पुग्छौँ त्यसपछि हामीले प्रश्न हेर्छौँ। हिजोको अस्ति भनेको के हो? हिजोबाट 2 दिन अगाडि, हिजोबाट 2 दिन अगाडि भनेको -2 गर्नु पर्यो।
यो के छ? बुधबार छ भनिएको छ प्रश्नमा। हजुरहरूले हेर्नुहुन्छ बुधबार। अनि बुधबार भनिसकेपछि के हो? हिजोको अस्ति, हिजोको अस्ति भनेको यहाँदेखि यहाँ हुन्छ। यो के बार छ? बुधबार। अब यहाँ भोलिको पर्सि,
अब हामी आजबाट भोलिमा जानु पर्यो।
भोलिबाट 2 दिन पछाडि के +2,
2 दिन पछाडि भनेको हामी यहाँ पुगिन्छ।
अब यहाँ भनेको के हो? भोलिको पर्सि हो यो। अब हामी यहाँबाट काउन्ट गरौँ है, बुधबार हेर्नुहोस् त, बुधबार, यो बुधबार, यो बिहिबार, यो शुक्रबार, यो शनिबार, यो आइतबार, यो सोमबार, यो मङ्गलबार, यो मङ्गलबार। त्यसैले यसको आन्सर मैले के सुट गरेको छु? मङ्गलबार। बुझ्नुभयो साथीहरू? बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है। अब हामी क्वेसन नम्बर 5 मा लाग्दैछौँ। 5 मा रहेको छ अस्तिको अस्ति शनिबार थियो भने पर्सिको पर्सि के बार पर्छ होला भन्ने प्रश्न गरिएको छ। मैले अप्सनमा राखेको छु, अप्सन नम्बर एमा आइतबार, बीमा सोमबार, सीमा मङ्गलबार र डीमा शनिबार। अब चाहिँ आन्सर मैले यहाँ के सुट गरेको छ भने आइतबारलाई आन्सर सुट गरेको छु। अब हेर्नुहोस् है, यहाँदेखि मैले यहाँ सिधा एउटा के राखेको छु, एउटा धर्का तानेको छु, जुन चाहिँ मैले टाइमलाइन भन्न चाहन्छु त्यो तानेको छु। बिचमा मैले के बनाएको छु हेर्नुहोस् त, आज। अब प्रश्नमा जाने भनेको छु मैले, अस्तिको अस्ति यानि कि आजबाट 2 दिन अगाडि के हुन्छ? अस्ति। अस्तिको अस्ति हुनको लागि फेरि अस्तिबाट फेरि 2 दिन अगाडि जानुपर्छ, यानि कि 2 दिन माइनस गर्नुपर्छ। त्यो गर्दा के हुन्छ त्यो अस्तिको अस्ति। अस्तिको अस्ति के बार भनेको छ हेर्नुहोस् त प्रश्नमा, शनिबार। अस्तिको अस्ति शनिबार थियो भने पर्सिको पर्सि के बार पर्ला? अब फेरि हामी आज जान्छौँ, आजमा 2 दिन जोड्दा के हुन्छ? पर्सि हुन्छ। पर्सिमा फेरि 2 दिन जोड्नु पर्यो, किनकि पर्सिको पर्सि भनेको छ। पर्सिको पर्सि पुग्न अब यहाँ के बार पर्छ है त। अब हामी यहाँबाट जोडौँ, यहाँ शनिबार छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। के बार पर्यो? आइतबार। त्यसैले आन्सर मैले के सुट गरेको छु? आइतबार। साथीहरू बुझ्नुभयो होला भन्ने आशा गरेँ। अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 6, हिजोको पर्सि शनिबार थियो भने पर्सिको हिजो के बार पर्ला? यो चाहिँ क्वेसन नम्बर 3 जस्तै हो। अब यो कसरी हो भन्ने कुरा चाहिँ मैले एकछिनमा भन्ने छु। र यसको अप्सनहरूमा के के छ? आइतबार, शनिबार, सोमबार र बुधबार। यसको आन्सर पनि शनिबार नै हुन्छ। किन हुन्छ भन्ने कुरा मैले यहाँ हजुरहरूलाई बताउँदैछु। सल्युसनमा यहाँदेखि यहाँ मैले सिधा धर्का तानेको छु, अनि यहाँ बिचमा मैले आज बनाएको छु। अनि यहाँ प्रश्नले के भनेको छ हेर्नुहोस् त, हिजोको पर्सि, हिजोमा 2 दिन जोड्नु पर्यो नि त। हिजोको पर्सि भन्ने बित्तिकै हिजोमा 2 दिन जोड्नुपर्छ। यो भनेको के हो? हिजोको पर्सि हो। हिजोको पर्सि के हुँदो रहेछ हेर्नुहोस् त, एक्ज्याक्टली भोलि हो। हिजोको पर्सि शनिबार थियो भने, प्रश्नले त्यही भनेको छ, हिजोको अस्ति शनिबार थियो भने पर्सिको हिजो। अब हेर्नुहोस् है, आजबाट पर्सि पुग्नु, आजबाट पर्सि है, पर्सिको हिजो भनेको के हो? एक दिन अगाडि, एक दिन अगाडि यो हो नि। अब हेर्नुहोस् त, पर्सिबाट हिजो आउन एक दिन अगाडि हुनुपर्छ। पर्सिको हिजो के रहेछ? भोलि छ। भोलि के छ त? शनिबार। प्रश्न के सोधे? पर्सिको हिजो के बार पर्ला भन्छ, त्यही भएर शनिबार पर्छ। आन्सर बी। ठिक छ साथीहरू, पहिला क्वेसन बुझ्नुहोस्, क्वेसन बुझिसकेपछि आन्सर त सजिलै गरिन्छ। क्वेसन नम्बर 7 मा प्रश्न रहेको छ, पर्सिको हिजो बुधबार थियो भने हिजोको हिजो के बार थियो होला भनिएको छ। अप्सनहरूमा शुक्रबार, बिहिबार, शनिबार र आइतबार। आन्सर मैले सुट गरेको छु आइतबार। आइतबार चाहिँ यसको आन्सर कसरी भयो अब हेरौँ है त्यसको सल्युसन। हजुरहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ मैले चाँडो भिडियोलाई धेरै लामो नबनाउनको लागि चाहिँ मैले छोटो गर्नको लागि फटाफट गरिसकेको छु। धर्का तानेको छु सिधा एउटा, मैले सधैँ भनेको छु सुरुमा आज जाने यहाँ, अनि त्यसपछि आज गइसकेपछि फेरि प्रश्न हेर्ने, पर्सिको हिजो। अब पर्सि भन्ने बित्तिकै कता यता जाने, यता यता जानु पऱ्यो पर्सि त होइन। पर्सिको हिजो, पर्सि आजदेखि भोलि पर्सि 2 दिन पछाडि हो नि त। यो के हो? पर्सि। पर्सिको हिजो भनेको के हो? पर्सिभन्दा एक दिन अगाडि, पर्सिमा एक दिन घटायो भने हिजो आउँछ, पर्सिको हिजो आउँछ। पर्सिको हिजो भनेको के हो? भोलि। भोलि के बार रहेछ? बुधबार। प्रश्न के भन्छ? बुधबार। हिजोको हिजो के बार थियो होला भनेको। अब चाहिँ हामी हिजोको हिजो जानु पऱ्यो। यो आज, यो हिजो, हिजोको हिजो भने अस्ति हो। अस्ति के बार थियो? अब हेरौँ है त, एक दिन पछाडि भने के हो? हिजोको हिजो। अब यहाँनिर बुधबार थियो भने यहाँ के हुन्छ? मङ्गलबार, यहाँ सोमबार, यहाँ आइतबार। त्यसैले हाम्रो आन्सर के भयो? आइतबार आन्सर।
क्वेसन नम्बर 9, हिजोको 4 दिन पछाडि आइतबार पर्छ भने पर्सिको 4 दिन अघि के बार थियो होला भनेको छ। अब यसको अप्सनहरू के के छ? शनिबार, शुक्रबार, बुधबार र मङ्गलबार। अनि मैले आन्सर सुट गरेको छु मङ्गलबार। सोलुसनमा मैले एउटा यो सिधा तेर्सो धर्का तानेको छु। सुरुमा म कहाँ पुग्छु भनेर सधैँ म आजमा पुग्छु। अब आजबाट यहाँ प्रश्न फेरि फेरि के हेर्छु म प्रश्नलाई हेर्छु। प्रश्नले के भनेको छ? हिजोको 4 दिनपछि, आजबाट म पहिला कहाँ जान्छु? हिजोको 4 दिनपछि भने के हो? 1 2 3 4, यानि कि आजबाट 4 दिन, हिजोबाट 4 दिनपछि पुग्दा म कहाँ पुग्छु हेर्नुहोस् त, पर्सिभन्दा एक दिन पछाडि पुग्छु। भनेको यो भनेको के हो? हिजोको 4 दिनपछि। यो बार के छ? आइतबार। प्रश्नमा के भनेको छ? आइतबार। यहाँनिर पुग्दा आइतबार छ। अब हामी फेरि प्रश्न पढौँ भने पर्सिको 4 दिन अघि के बार थियो होला? पर्सि भने के हो? आजैबाट हेर्नु पर्यो, 1 2, यो पर्सि हो। पर्सिको 4 दिन अघि भनेको छ। अब अघि यता जानु पर्यो नि त, 1 2 3 4, त्यही भएर अस्ति पुग्दो रहेछ। पर्सिको हेर्नुहोस् है, पर्सिको 4 दिन अघि, पर्सिको 4 दिन अघि के पर्दो रहेछ? अस्ति पर्दो रहेछ। पर्सीमा 4 दिन घटाउँदा पर्सिबाट 4 दिन यतापट्टि आउँदा कहिले आउँदो रहेछ? अस्ति आउँदो रहेछ। अब हेरौँ है, यो के छ? पर्सिको 4 दिन अघि। अब आइतबार यहाँ थियो भने, अब हेरौँ है, यो आइतबार थियो भने यहाँ आउँदा के हुन्छ? शनिबार, यहाँनिर शुक्रबार, यहाँनिर बिहिबार, यहाँनिर बुधबार, यहाँनिर मङ्गलबार। त्यसैले यसको आन्सर मङ्गलबार। त्यसैले यसको आन्सर अप्सन नम्बर डी। अब क्वेसन नम्बर 10 अलि फरक छ है साथीहरू, लगभग लगभग 9बाट अगाडिको क्वेसन अलिक फरक खालको आइरहेछन्। क्वेसन नम्बर 10, शिवको जन्मदिन अस्तिको 3 दिन अघि थियो, पर्सि हरिको जन्मदिन हो। यदि पर्सि शनिबार हो भने शिवको जन्मदिन कुन बार परेको थियो होला भनेको छ। अप्सनहरू दिएको छ, एमा शनिबार, बीमा आइतबार, सीमा सोमबार र डीमा मङ्गलबार। अब यसको आन्सर मैले एलाई सुट गरेको छु, अप्सन नम्बर ए शनिबार। सोलुसनमा के छ हेर्नुहोस् त, मैले एउटा टाइमलाइन एउटा चाहिँ मैले धर्का त्यसरी तानेको छु सिधा। जहिले पनि म कहाँ भन्छु, सुरुमा आजमा पुग्छौँ हामी। आजमा गइसकेपछि अब हामी प्रश्न हेर्छौँ। प्रश्नले के भन्छ? शिवको जन्मदिन अस्तिको 3 दिन अघि। अस्ति भने के हो? हिजो अस्ति, यहाँदेखि 3 दिन अगाडि भनेको 3 दिन यतापट्टि जानु पऱ्यो लेफ्ट साइडतिर, 1 2 3, 3 दिन अगाडि थियो। त्योभन्दा अगाडि हामी कता लाग्छौँ भन्दा प्रश्नले भनेअनुसार लाग्छौँ। पर्सि हरिको जन्मदिन हो, यदि पर्सि शनिबार हो भने, यानि कि आजबाट पर्सि लाग्छौँ। पर्सि के बार भने प्रश्नले शनिबार, पर्सि शनिबार हो भने हेर्नुहोस् त, पर्सि शनिबार हो भने शिवको जन्मदिन कुन बार परेको थियो भन्यो नि त। हेर्नुहोस् है, शिवको हामी यहाँ निकालिसकेका छौँ, अब यहाँनिर पनि हामी निकालिसकेका छौँ, किन यहाँ दिएको छ। अब यो अनुसार हाम्रो टाइमलाइन बनाइसक्यो। अब यहाँ काउन्ट गरौँ, अब चाहिँ नम्बर कुन पऱ्यो, यानि कि कुन बार पऱ्यो भन्ने कुरा चाहिँ अब यहाँ हामी काउन्ट गरौँ है त। शनिबार भयो, शुक्रबार, बिहिबार, बुधबार, मङ्गलबार, सोमबार, आइतबार, शनिबार भनेपछि त्यसको पनि शनिबार नै पऱ्यो है। शिवको जन्मदिन पनि शनिबार र हरिको जन्मदिन पनि शनिबार।
क्वेसन नम्बर 11, सुप्रिमाको स्कुल भोलिको 5 दिन अगाडि बिदा थियो भने पर्सिको पर्सि कुन बार पर्ला? अप्सनहरूमा आइतबार, शुक्रबार, मङ्गलबार र शनिबार।
यसको आन्सर हो आइतबार। यसको आन्सर सुरु गर्ने बिर्सेको रहेछु। सुरुमा हामी टाइमलाइन गरायौँ, अनि त्यसपछि सुरुमा मैले कहाँ जानु भन्छु, सधैँ आजमा जानुहोस्। आजमा गइसकेपछि फेरि प्रश्न पढ्नुहोस् एकचोटि। सुप्रिमाको स्कुल भोलिको 5 दिन अगाडि, अब भोलिमा जानुहोस् है, भोलि भन्यो नि त 5 दिन अगाडि भनेको अब के त भने लेफ्ट साइड के गर्नु पऱ्यो भन्दा लेफ्ट साइड आउनु पऱ्यो 5 पटक, 1 2 3 4 5, यानि कि 5 माइनस गर्नु पऱ्यो। माइनस 5 गर्दा के हो, यो चाहिँ सुप्रिमाको बिदा भोलिको 5 दिन अगाडि भनेको यहाँदेखि यहाँ पुग्यो। बिदा भन्ने बित्तिकै के बार पर्छ त्यो, प्रायः स्कुल भनेपछि हाम्रो नेपालको केसमा चाहिँ शनिबार पर्छ। त्यस कारणले गर्दा चाहिँ हामी यसलाई शनिबार हो भनेर बुझ्नुपर्छ। क्वेसनमा त कुनै बार भनिएको छैन नि त, त्यस कारणले गर्दा यो बार चाहिँ के हो, शनिबार हो। र अब फेरि प्रश्न पढौँ फेरि, पर्सिको पर्सि कुन बार पर्ला। अब पर्सि भन्ने बित्तिकै फेरि आज जानुहोस्।
आज गइसकेपछि पर्सि भने के हो? 2 दिन पछाडि हो, यो पर्सि भयो। अब फेरि पर्सिको पर्सि भने के हो? पर्सिमा पनि 2 स्टेप यानि कि 2 थप्नुहोस्। पर्सिमा 2 जोड्दाखेरि कति भयो? पर्सिको पर्सि हुन्छ, जुन चाहिँ यो हो। अब यहाँनिर आउँदाखेरि के बार पर्यो ल काउन्ट गरौँ है त। यो शनिबार थियो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार। के बार परेछ हेर्नुहोस् त? आइतबार। पर्सिको पर्सि कुन बार रहेछ यहाँ? आइतबार। यस्तो खालको प्रश्न पनि आउन सक्छ है। किन यो त एकदमै झुक्कायो नि त, किन न त शनिबार भनेर तोकेको छ न केही होइन। त्यस कारणले गर्दा चाहिँ यस्तो प्रश्नहरूमा चाहिँ एकदमै ध्यान दिनु होला। अब हामी क्वेसन नम्बर 12 तर्फ लाग्नेछौँ। विपनाले अस्तिको भोलि बिदा मनाइन् भने पर्सिको 3 दिनपछि कुन बार पर्ला? अब यहाँ पनि के छ हेर्नुहोस् त, बार भनिएको छैन तर बिदा भनिएको छ। बिदा भन्न साथ हामीले के बुझ्नुपर्छ नेपालको केसमा? शनिबार। अब यहाँ अप्सनमा के के दिएको छ हेर्नुहोस् त, एमा बुधबार, बीमा बिहिबार,
सीमा शुक्रबार र डीमा शनिबार। तर आन्सर भने मैले सी सुट गरेको छु।
अब यो आन्सरमा हेर्नुहोस् है, मैले के गरेको छु भन्दा यहाँदेखि मैले पहिला सुरुमा धर्का तानेको छु र त्यसपछि म जहिले पनि कहाँ पुग्छु भन्ने छु, सुरुमा म आजमा पुग्छु है। आजमा पुगिसकेपछि फेरि मैले प्रश्न पढ्छु, किन प्रश्न अनुसार जाने हो नि त हामी। त्यसैले विपनाले अस्तिको भोलि बिदा मनाइन्। अब हेर्नुहोस् है, अस्तिको भोलि भनेपछि के छ, हामी त पछाडि आउनु पऱ्यो नि त। यो आज हो, यो हिजो, यो अस्ति। अस्तिको भोलि भने एक स्टेप अगाडि जानु पऱ्यो फेरि। अस्तिको भोलि, अस्तिमा एक जोड्दा अस्तिको भोलि है त, अस्तिको भोलि आइयो। हामीले एक स्टेप यहाँ जोड्दा के आइयो? अस्तिको भोलि। अस्तिको भोलि भनेको वास्तवमा के हो? हिजो हो नि त। हिजो के रहेछ? शनिबार। यानि कि विपनाले बिदा मनाइन्। विपनाले बिदा मनाउनु भने के हो? त्यो चाहिँ शनिबार हो। अब फेरि प्रश्न पढौँ है त। पर्सिको 3 दिन पछि भन्यो नि त, पर्सिको 3 दिनपछि के भनेको सुरुमा त आज हेर्नु पर्यो है। आजबाट पर्सि पुग्नुहोस्, आजबाट पर्सि पुग्नुहोस्। पर्सिको 3 दिन पछाडि भन्न साथ पर्सिमा 3 जोड्नुहोस् के, 1 2 3। हेर्नुहोस् त, प्लस 3 गर्दा कहाँ पुग्यो? पर्सिको 3 दिन पछाडि पुग्यो। अब पर्सिको 3 दिन पछाडि कुन बार हो भनेर भनेको खासैले। अब हामी चाहिँ यहाँ मैले शुक्रबार लेखेको छु, त्यो त मैले आन्सर गरिसकेको थिएँ, तर यो कसरी भयो हेरौँ त, यहाँबाट हेरौँ त। यो हिजोमा के छ? शनिबार, आज आइतबार, भोलि सोमबार, पर्सि मङ्गलबार, त्यसपछि बुधबार, बिहिबार, अनि यहाँ हेर्नुहोस् त शुक्रबार। यो ठाउँमा आइपुग्दा चाहिँ के बार पर्यो? शुक्रबार। त्यसैले यो प्रश्नको आन्सर के रहेछ? शुक्रबार।
क्वेसन नम्बर 13, अस्तिको 2 दिनपछि साताको पहिलो बार पर्छ भने पर्सिको पर्सि कुन बार पर्ला? अप्सनहरू एमा बिहिबार, बीमा शुक्रबार, सीमा शनिबार, डीमा आइतबार। यहाँ मैले आन्सर सुट एलाई गरेको छु।
अब सोलुसनमा मैले पहिलाको प्रश्नमा जस्तै त्यस्तै टाइमलाइन बनाउँछु। अब यहाँ हजुर हेर्नुहोस् त के गरिरहेको छु, सुरुमा म कहाँ जान्छु? जहिले पनि आजमा जान्छु।
अब मैले प्रश्न पढ्छु, अस्तिको 2 दिनपछि साताको पहिलो बार।
अब यहाँ के खुलाइएको छ भन्दा साताको पहिलो बार, यो चाहिँ ध्यान दिने है, साताको पहिलो बार। साताको पहिलो बार भनेको त आइतबार हो होइन। साताको पहिलो बार के हो? आइतबार हो नि त। अब हेर्नुहोस् है, आज भनेपछि अब हामी चाहिँ के छ, अस्तिको, अस्ति भनेको के हिजो, अस्ति 2 दिन अगाडि जानु पर्यो। 2 दिन अगाडि भनेको यतापट्टि जानु पर्यो। म यहाँबाट चाहिँ अस्तिको 2 दिनपछि भनेको छ, 2 दिनपछि भनेपछि प्लस 2 गर्नु पर्यो। अस्तिको 2 दिनपछि भनेको त आज हो। यहाँ के लेखाएको छ हेर्नुहोस् त, अस्तिको 2 दिनपछि, अस्तिको 2 दिनपछि आउँदा म कहाँ आउँछु? आजमा आउँछु। आज के रहेछ हेर्नुहोस् त, साताको पहिलो बार आइतबार हो भने अब फेरि कहाँ जान्छु म? प्रश्नमा जान्छु। प्रश्नमा के भन्छ? पर्छ भने पर्सिको पर्सि कुन बार पर्ला भन्यो नि त। पर्सिको पर्सि, पहिला म पर्सि पुग्छु, आजबाट पर्सि भनेको 2 दिन पछाडि हो, यहाँ पुगेँ। अब यसमा पनि पर्सि भनेको दुईमा, पर्सिमा 2 जोड्नुहोस् के, पर्सिमा 2 जोड्दा कहाँ पुग्छौँ हामी? पर्सिको पर्सिमा पुग्छौँ, पर्सिको पर्सिमा पुग्छौँ। अब पर्सिको पर्सि के बार पर्यो त? अब यहाँबाट काउन्ट गरौँ त, यो आइतबार थियो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, त्यसैले के भयो? यो बिहिबार भयो। आन्सर के भयो यसको? बिहिबार। बुझ्नुभयो साथीहरू? क्वेसन नम्बर 14, विराजले पर्सिको 5 दिन अघि शुक्रबार बुझेछन् भने हिजोको अस्तिको 6 दिनपछि कुन बार पर्ला? हेर्नुहोस् त यो क्वेसन कसरी घुमाएको छ। अब यसको अप्सनमा राखेको छ एमा बुधबार, एमा बुधबार, बीमा शनिबार, सीमा सोमबार र डीमा बिहिबार। अब यसको आन्सरमा लाग्नु पर्दा अब सोलुसनमा हेर्नुहोस् त, यो टाइमलाइन तानिएको छ मजाले पहिलाको जस्तै अरू क्वेसनहरूमा जस्तै। सुरुमा कहाँ जान्छ हामी? आज पुग्छौँ। आज भन्ने बित्तिकै फेरि प्रश्न पर्छ, विराजले पर्सिको 5 दिन, पर्सि पुग्नुहोस्, आज भोलि, सरी आज भोलि पर्सि, पर्सि पुग्नुहोस्। पर्सि पुगिसकेपछि कहाँ आउनुहुन्छ फेरि 5 दिन पछाडि।
5 दिन पछाडि आउँदा यहाँ के बार पऱ्यो हेर्नुहोस् त, शुक्रबार।
शुक्रबार भने त्यसैले के हो शुक्रबार। बुझेछन् भने हिजोको अस्तिको, अब आजमा जानुहोस्, यो हिजो भयो, हिजोको अस्ति, हेर्नुहोस् है, हिजोको अस्ति त यो अस्तिको फेरि के भनेको छ प्रश्नले 6 दिनपछि, 6 दिनपछि यहाँदेखि फेरि पछि भने जानु पऱ्यो नि त, 1 2 3 4 5 6 यहाँ पुग्नु पऱ्यो क्या। हिजोको अस्तिको 6 दिनपछि यो यहाँ यो यानि कि +6 गरेर यहाँ यो
6 दिनपछि यहाँ आइयो। अब यहाँबाट हेर्नुहोस् त, काउन्ट गरौँ, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। हेर्नुहोस् त्यहाँ मैले के सुट गरेको छु, बिहिबार।
साथीहरू केही गाह्रो छैन, हजुरहरूले प्रश्न बुझ्नुहोस्, आन्सर दिने कोसिस गर्नुहोस्, मजाले सक्नुहुन्छ। मैले जसरी गरेको छु हजुरहरूले त्यसरी गर्नुहोस्, एकदम सजिलो छ, गाह्रो छैन। साथीहरू यो भने क्वेसन नम्बर 15, अब यो चाहिँ अन्तिम प्रश्न बनाएको छु। क्वेसन नम्बर 15, भोलिको पर्सिको 3 दिन, हेर्नुहोस् है, भोलिको पर्सिको 3 दिन पछाडि शनिबार विनोदको जन्मदिन पर्छ। भोलिको पर्सिको 3 दिन पछाडि शनिबार विनोदको जन्मदिन पर्छ भने ठिक शनिबारको 10 दिन अगाडि विशालको जन्मदिन पर्छ भने विशालको जन्मदिन कुन बार पर्ला भनेको छ। हेर्नुहोस् है, यो पनि गाह्रो प्रश्न छैन, सजिलै छ। अब यहाँ अप्सनहरू राखेको छ, सोमबार, बुधबार, शुक्रबार र शनिबार। यहाँ मैले आन्सर लगाएको छु बुधबारमा। अब हेर्नुहोस् है, यो सोलुसन हो। सुरुमा मैले सधैँ भनेको छु यो धर्का तान्ने, त्यो तानिसकेपछि सुरुमा आजमा पुग्ने, आजमा सुरुमा हामी आज पुगौँ, आजपछि फेरि प्रश्न हेरौँ। प्रश्न के भनेको छ, भोलिको पर्सिको 3 दिन। अब फेरि यहाँ जाउँ त, हेर्नुहोस् त, भोलिको पर्सिको 3 दिन है, यो आज के हो भोलि, भोलिको अब फेरि पर्सि पुग्नुहोस्, फेरि पर्सिको 3 दिन भनेको 3 दिन, 1 1 2 3, पछाडि के भन्छ, पछाडि भनेको छ नि त, त्यही भएर पछाडि गयो हामी। भोलि यो भने भोलि, भोलिको पर्सिको 3 दिन, 3 दिन पछाडि है, 3 दिन पछाडि के थियो हेर्नुहोस् त, विनोदको जन्मदिन पर्छ भने ठिक यहाँ के भन्छ, भोलिको पर्सिको 3 दिन पछाडि शनिबार, के बार रे, यही बारै विनोदको जन्मदिन छ क्या, त्यही भएर यो शनिबार, शनिबार के छ, विनोदको जन्मदिन छ। अब प्रश्नले के भन्यो भन्दा ठिक शनिबारको 10 दिन अगाडि, यानि कि शनिबार त यहाँ छ, हामीलाई थाहा भएको शनिबार त यही हो नि, यसको 10 दिन अगाडि भन्यो, अगाडि भनेको त लेफ्ट साइडतिर जानु पऱ्यो है, 10 दिन अगाडि भनेको त लेफ्ट साइडतिर जान्छौँ हामी। 10 दिन अगाडि कसको जन्मदिन छ हेर्नुहोस् त, विशालको जन्मदिन पर्छ भने विशालको जन्मदिन कुन बार पर्ला, अब हेर्नुहोस् त कुन बार हो। अब यहाँबाट हामी 10 दिन अगाडि आउनु पऱ्यो कि यतातिर है, 1 2 3 4 5 6 7 8 9 10, यहाँ आउँदा 10 पुग्यो है। अब यहाँ आउँदा 10 पुग्यो भने शनिबारको ठिक 10 दिन पछाडि, यो मैले लेखिदिएको पनि छु साथीहरू, मजाले बुझ्नुहोस्। यहाँ के छ, 10 दिन माइनस भयो, यहाँबाट चाहिँ 10 दिन माइनस भएर यता आइएको है भने अब यो के बार पऱ्यो त, अब यहाँ हेरौँ है, यहाँ हिसाब गरौँ कुन बार पऱ्यो, यहाँ जोडौँ। यो शनिबार भइसकेपछि यो शुक्रबार, यो बिहिबार, यो बिहिबार पछि यो बुधबार, यो मङ्गलबार, यो सोमबार, यो आइतबार, यो शनिबार, यो शुक्रबार, यो बिहिबार, यो बुधबार, ठिक छ नि, यो बुधबार, बुझ्नुभयो, बुधबार। त्यस कारणले गर्दा यसको आन्सर कुन रहेछ, अप्सन नम्बर बी बुधबार। ओके साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया गर्नुहोला। यदि हजुरहरूलाई यस भिडियो सम्बन्धी केही जिज्ञासाहरू लाग्छ भने, बुझ्नुभएको छैन भने, क्वेसन हजुरहरूले बुझ्नुभएको छैन भने हजुरहरूले चाहिँ कमेन्ट गर्नुहोस् र यदि तपाईँहरूलाई कुनै क्वेसन गाह्रो लाग्छ भने पनि कमेन्ट मार्फत मलाई जानकारी गराउनुहोस्, म सोल्युसन गरिदिने कोसिस गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।